पछाडि wait for me, wait for me भन्छ। यसरी पछाडि हेरेको त दुईवटा केटीहरू रहेछ एउटा।
So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु होइन। उठेर टक्क म चाहिँ फ्रेस भएर कपडा सपडा पनि लगाइहालेँ, आज चाँडै लगाएँ किनकि भने त ढिलो उठेँ क्या, म त ढिलो उठ्न थालेँ क्या आजकल, निन्द्रा पनि राम्रोसित नपुग्न थाल्यो। के गर्ने के गर्ने भयो। अनि मलाई चाहिँ के भन्नु मन लाग्यो भने त्यो हाम्रो नेपालमा भएको होइन, हामी सब नेपालीहरूलाई चाहिँ दशा लगाइराखेको छ क्या अहिले। मलाई भयो होइन, सबै नेपालीलाई दशा लगाएर छ क्या अहिले। त्यो किन हो मलाई पनि थाहा भएन है। सबजनालाई दशा लगाएर छ क्या। देश सकियो नि त अब त, हेर्नु त आमा बाढी पनि छिरिया छ है, गोली पनि छिरिया छ, बम बारुद के के छिर्ने हो अब होइन। टेन्सन हुन्छ नि त होइन, अलिकति देशको धेरै माया लाग्ने मान्छेहरूलाई टेन्सन हुन्छ क्या। तपाईँहरू माया गर्नु हुँदैन होला, त्यही भएर अलिकति टेन्सन लाग्दैन, घरमै बस्नुहुन्छ, रिल्स हेर्नुहुन्छ, रमाइलो लाग्छ। म त अलिकति माया लाग्छ क्या देशको, फेरि अलिक धेरै माया लाग्छ देशको होइन, देशको धेरै माया लाग्छ। त्यो भएको कारणले चाहिँ अलिकति मलाई धेरै टेन्सन भएको छ क्या। टक्क मलाई चाहिँ यसो हेर्छु है, जहाँ पनि बाढी देख्छु, पहिरो देख्छु, बाढी देख्छु, पहिरो देख्छु, कहिलेसम्म देख्ने यार यो बाढी पहिरो? यो त अब कसैले गराइदियो भने यो त प्रकृति प्रकोप हो होइन। यसलाई त अब हामी आफै सुरक्षित भएर बस्ने हो। तर यो देख्छु म जहिले देख्छु, कहिले अब पहिला त अब जेनजी भनेछ, आगो लागेको छ होइन, त्यो भन्दा नि अहिले चाहिँ बाढी साडी बढेर फेरि अब जेनजीले आधी सकाएको थियो, अब अहिले बाढीले आधी सकाउनुलाई देश सकिनु भयो गाइस। अलिकति सुरक्षित भएर बस्नु होला है। अलिकति पानी सानी अलिकति धेरै हुने, बाढीको प्रकोप धेरै बढ्ने ठाउँमा चाहिँ अलिकति टाढै बस्नु होला। मैले भने नि यति नै हो गाइस। अब म चाहिँ सिधै निस्किनु पर्ने हुन्छ काममा है त।
गाइस यस बेला भयो यार निस्किनलाई, यस्तो ढिला भइसक्यो। यो भिडियो बनाउनु पनि मलाई लत लाग्न थालिसक्यो यार, लतै लागिसक्यो भनौँ न। भिडियो नबनाएदेखि कस्तो कस्तो हुन्छ कि मलाई, अब किन हो त्यस्तो है, लतै लाग्न लागिसक्यो। टक्कै यहाँ अर्डर दिन आएको छु, यहाँ अर्डर दिएर र म फेरि तपाईँहरूलाई भेट्नेछु है त गाइस। ल अर्डर लिन आएको थिएँ, दिन आएको थिएँ, सोचे पनि थिएन गाइस टिप्स पाउँछु भनेर टिप्स पाइदिएर क्या खुसी लाग्यो ल, क्या खुसी लाग्दिएर। सोचे पनि थिइनँ मैले यो दिन्छ होला भनेर, यो पेड अर्डर पैसा तिरिसकेको थिएँ, त्यही पनि गइदिउँ नि त बाहिर भनेर म निस्केँ, पाएँ जे होस्। बोनी आजको बोनी नि यही भयो। यो तपाईँहरूले चाहिँ के खालको दसैँ मनाउनु भएको, के खालको दसैँ मनाउनु भएको? यो नाना थरी खाएर यस्तो चेस भनेछ, हालेछ स्टोरीमा, बाबुआमाले पनि केही भन्दैन। थर हेऱ्यो भनेदेखि बजेकै ढुङ्गा न देख्छु म, यो थर त बाहुन होइन त भने कस्तो के भएको यो समाज अहिले। ल त गाइस फाइनल्ली काम पनि सकियो है, आजको दिन यत्तिकै बितिहाल्यो। अर्डर पनि धेरै भएन, बाहिर निस्किन पनि खासै अब मन लागेन, मुड अफ भयो है, ठिस भयो म दिउँसभरि। काम बेसी थियो, काम बेसी भएको कारणले अलिकति भिडियो बनाउनलाई अलिकति मुड पनि आएन कि बनाउन। अब त्यो रहर चाहिँ भइरहेको थियो मलाई, कस्तो बनाउन मन चाहिँ भइरहेको थियो, म नयाँ कुरा गर्छु, नयाँ कुरा देखाउँछु, नयाँ कुरा हुन्छ जस्तो भइरहेको थियो। केही न केही कुरा बिग्रिहाल्छ क्या जब काममा छिरिन्छ त्यति बेला, अनि सबै मान्छेको दिमाग अलिकति पागल हुन थालेपछि अलिकति त्यहाँ सपमा काम गर्नेहरूको होइन सबैले उस्तै गर्छ नि त बेहोरा पनि, त्यो भएको कारणले अलिकति गठाङ मठाङ भयो, तलमाथि भयो, त्यो भएको कारणले भिडियो बनाउन सकिनँ। अब म बाहिर निस्किन्छु, त्यसपछि अब हेरौँ अब के हुन्छ कस्तो बनाउँछ। ल त गाइस टक्क रुममा आएर एकछिन बसेर हल्का मुख सुख धोएँ, सुख चाहिँ होइन मुख चाहिँ धोएँ, मुख धोएर टक्क निस्किँदैछु बाहिर। कपाल पनि चिलाउँदाखेरि पनि झर्छ यार, म त के गर्ने यार, कस्तो भगवान् भन्नुपर्ने जस्तो भइसक्यो यार। लास्ट कपाल झर्न थाल्यो अनि लास्ट के लास्ट वाइल्डले कपाल झर्न थाल्यो, कसरी निको होला त। बिहे गरौँ भनेदेखि झन् धेरै झर्न तालु बन्ला यार, बिहे गरेन भनेदेखि अब झन् झर्न थाल्यो, टेन्सन भएर हो कि के हो यार, म थाहै भएन भने। ल त गाइस आज चाहिँ बाहिर शीतल रहेछ, गर्मी धेरै रहन्छ होइन। आज अब झारमा लडीबुडी चाहिँ मैले गरिनँ, लु त्यो आउला जिउमा, ल झारमा लडीबुडी चाहिँ गरिएन आज। अब बाहिर चाहिँ यस्तो छ, शीतल छ आज। ल गाइस म अस्ति अस्ति चाहिँ होइन टक्क यो पारी यतापट्टि देखिरहेको छ त, यो पार्कमा जान्थेँ होइन, त्यहाँ चाहिँ जान मन लागेन क्या मलाई, यस्तो जिउ चिलायो, यस्तो जिउ चिलायो, लुत्तो आयो होइन। त्यो भएको कारणले चाहिँ म यतैपट्टि आएँ, वारीपट्टि। यतापट्टि नै पार्क त पार्क नै छ, तर यता चाहिँ भित्र छिर्न पाइँदैन अहिले। यहाँ चाहिँ दिउँसो मात्र पाइँदो रहेछ, रातिभित्र छिर्न पाइँदैन। जे होस् यता पनि राम्रै छ ल, हेर्नु त चट्टै यस्तो छ सर बाहिर होइन, दामी नै छ यता पनि। दामी राम्रो नराम्रो भन्दा नि मलाई त कुद्नुपर्ने हो। म चाहिँ अब एक राउन्ड यताबाट चाहिँ सर्र हानेर निस्किनु पर्ने हुन्छ गाइस आज है त। ल भित्र नाइस रहेछ होइन ल, रुखहरू पनि खतरा खतरा रुखहरू है, पुरानो पुरानो भइसकेको, छारी हाल्न मिल्ने खालको रुखहरू रहेछ। जे होस् दामी नै छ। यतापट्टि मस्जिद छ हौ टक्क। यहाँ त म पहिला पनि आएको थिएँ एकचोटि आउन चाहिँ, तर आज चाहिँ पहिलोचोटि आएँ यतापट्टि म। पहिला उता डेलिभरी लिएर उतापट्टि जानु पर्थ्यो। जे होस् आएँ म यतातिर आएँ एकलट। घुम्नुपर्ने हुन्छ गाइस, घुम्ने प्लस एक्सर्साइज दुइटै हुन्छ, एकैचोटि गर्छु गाइस म है। ल अब चाहिँ म सिधै निस्किन्छु अगाडिको तर्फ है त। बास ल हेर्नु त गाइस, आमा यहाँबाट त सुन्दर देखिँदो रहेछ हौ भ्यू त, राम्रो लाग्यो यतातिर चाहिँ। हेर्नु त ल, आहा चट्ट परेको छ है। यता त अलि झाँगल झुङ्गल रहेछ, यता चाहिँ मलाई जान मन लागेन। यता म गएँ भनेदेखि हराउँछु होइन, हराएँ भनेदेखि त अहिले त अब खोज्न को आउँछ यहाँ, कोही पनि आउँदैन, सब केटाहरू काममा नै बिजी छन् होइन, मलाई लिनलाई कोही आउने कुरा पनि भएन। यता गयो भनेदेखि चाहिँ म हराउँछु। तपाईँहरूलाई थाहा छ गाइज होइन, हामी हरेक कुरा हुन्छ के, थाहै नभएको कुराहरू गर्नुभन्दा अगाडि ओहो कस्तो हुन्छ होला, के हुन्छ होला भनेर सोध्छौँ नि होइन। कति सोध्छौँ क्या यस्तो के हुन्छ होला आमा, अब त्यस्तो के हुन्छ होला। म पनि पहिला विदेश आउनुभन्दा अगाडि नेपालमै बस्दाखेरि मलाई यो रहन सहन यस्तो हुन्छ भनेर त मैले सोचे पनि थिइनँ नि त, यस्तो गाडीहरू पाइन्छ भनेर मैले सोचे पनि थिइनँ होला नि त। जिटी रहेछ यार, यस्तो दामी हुन्छ यस्तो हुन्छ भनेर मैले केही नि सोचेको थिइनँ क्या पहिला। के हुन्छ होला भन्ने मात्र सोचेको थिएँ मैले, त्यति हो होइन। दुःख त दुःख पाइँदो रहेछ होइन, धेरै दुःख पाइँदो रहेछ। दुःख सँगसँगै सिक्ने मौकाहरू पनि पाइँदो रहेछ धेरै कुराहरू होइन। जुन कुरा गर्नलाई डर लाग्छ त्यो कुरा भित्र छिर्यो भनेदेखि त्यो कुरा भित्रभित्रै घुस्न थाल्यो, कुरामा भित्र घुस्न थाल्यो भनेदेखि चाहिँ सजिलो हुने रहेछ क्या, सिकिँदो रहेछ के, डर भाग्दो रहेछ, भित्र छिर्नुपर्ने रहेछ के। त्यो डरसँग हामी डराएर भाग्यो भनेदेखि चाहिँ कहिले पनि त्यो समस्याको हल नहुँदो रहेछ क्या गाइस होइन। यति कुरा चाहिँ मैले बुझेँ यहाँ आएर। म हरेक पहिला धेरै डराउँथेँ कि हरेक कुराहरूमा होइन, त्यस्तो गर्नु हुँदैन त्यस्तो गर्नु हुँदैन भन्ने कुरामा म धेरै कुरामा डराउँथेँ। अहिले बिस्तारै भित्र छिर्न कोसिस गर्दैछु, छिर्दैछु, हुँदो रहेछ, गर्न सकिँदो रहेछ जस्तो लाग्यो क्या मलाई चाहिँ। ल त गाइस यसको चाहिँ म आज नजिकै आइपुगेँ है। खासमा यस्तो चिज रहेछ, यो के हो, डुङ्गा जस्तो पनि देखिन्छ है। मलाई खासै थाहा चाहिँ भएन यो के हो। यो हेर्दाखेरि डुङ्गा जस्तो पनि देखिन्छ, अलिकति मुस्लिम घरहरू जस्तो पनि देखिन्छ है। के हो यो खास चाहिँ मैले थाहा पाउन चाहिँ सकिनँ, तर हेर्दामा चाहिँ जे होस् दामी देखिँदो रहेछ। यो रोडको बिचमा छ, दामी देखिँदो रहेछ हेर्दाखेरि चाहिँ। ल गाइस नजिक आएर हेरेँ मैले यो चिजलाई चाहिँ, अस्तिदेखिबाट टाढैबाट हेर्थेँ, आज नजिक आएर हेर्दाखेरि संरचना त राम्रै रहेछ, दामी लाग्यो ल यो। र त गाइस यस्तै भयो आज यो कोरिडोर घुम्दा घुम्दै यता हिजो अस्ति आएको यता पछाडिसम्म आइपुगेँ। झ्याउ लाग्यो, अब त हिँड्न पनि झ्याउ लाग्यो, कुद्न पनि झ्याउ लाग्यो, एक्सर्साइज गर्न पनि झ्याउ लाग्यो। फर्किनु पऱ्यो अब रुमतिर भने जस्तो मलाई दिमागमा चाहिँ आइरहेछ। एकछिन वर्कआउट गरौँ कि भने जस्तो लागिरहेछ, फर्किनै पर्ने हुन्छ। ढिलो पनि भइसक्यो, सुत्न ढिलो हुन्छ कि, मेन कुरा त सुत्न ढिलो हुन्छ कि। सुत्न ढिलो भयो भनेदेखि चाहिँ काममा नि ढिलो हुन्छ, सब कुरामा ढिलो हुन्छ कि सुत्न ढिलो भयो भनेदेखि। सबभन्दा इम्पोर्टेन्ट भनेको निन्द्रा, निन्द्रा घाँस बाँस कपास भन्छ है, बाँस चाहिँ पाउँछ, बाँस भएर नि के गर्नु निन्द्रा भएन भनेदेखि होइन। घाँस बाँस कपास भएर निन्द्रा भएन भनेदेखि चाहिँ गाह्रो हुन्छ कि।
बाँस भएर, घाँस भएर, कपास भएर, पैसा भएर केही हुँदैन। मेन कुरा चाहियो मान्छेलाई निन्द्रा। निन्द्रा भएन भनेदेखि केही काम पनि सफल हुन सक्दैन। ल हेर्नु त यहाँ जन्डिस हुँदाखेरि खान्छ त नि यो पहेँलो पहेँलो झार, त्यो चाहिँ यहाँ पनि फलाएको थिएछन् दाइहरूले। हेर्नु त ल कस्तो नाइस देखेको, सुन्दर छ नि है। आमा फुलै फुल छ, यस्तो फुलै फुलको बगैँचा छ। पछाडिपट्टि बेसार रोपे हो कि के हो थाहा छैन, त्यहाँ अर्कै फुल छ। नाइस छ त यार। आमा यतातिर बवाल रहेछ कि अन्त भन्दा नि। हेर्नु त यहाँ फुलै फुल छ। आमा पछाडिपट्टि व्हाइट व्हाइट फुल छ। वाउ, यहाँ फेरि अर्कै छ फेरि, हेर्नु न ल। आमा यहाँ फेरि अर्कै छ क्या फुल पनि। यस्तो दामी दामी बगैँचा छ त यार यहाँ त। यहाँ कति थरीको फुल होला त यार, कति थरीको फुल होला? 180? त्यत्रो त छैन यार, त्यत्रो त हुनलाई माटै पुग्दैन यहाँ, त्यत्रो त छैन। जे होस् छ 15-20वटा 30वटा भन्दा बेसी नै छ। यहाँ अर्कै छ फेरि, ल हेर्नु त ल। आमा यस्तो यस्तो फुलहरू देख्दाखेरि त मलाई त खतरा लाग्छ हौ। आमा दामी छ ल यो चाहिँ। एउटा कुरा चाहिँ मैले भन्नै बिर्सेछु क्या तपाईँहरूलाई। के कुरा भनेदेखि अघि म रनिङ हानिरहेको थिएँ होइन, रनिङ हानिरहेको थिएँ त्यति बेला चाहिँ अनि पछाडिबाट म रनिङ हानेर ठिक्क अलिकति लाम सास लिएर हिँड्दै थिएँ कि, यसरी नै हिँड्दै थिएँ म। अनि पछाडिबाट चाहिँ दुइटा केटीहरू आयो कि, आइरहेको रहेछन्, मलाई थाहै थिएन क्या। अनि दुइटा केटी रहेछ, अनि एउटा चाहिँ अलिक अगाडि अगाडि कुद्दै रहेछ मभन्दा अलिकति पछाडि, एउटा चाहिँ ऊभन्दा नि पछाडि क्या। अनि पछाडि wait for me, wait for me भन्दै थिएँ है। म त यहाँ यस्तो हाँसेर बाबु मुटुले पनि ठाउँ छोडेर है ढुक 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 भएर जिउ यसरी फुल्दिरहेको क्या एकैचोटि। यसरी पछाडि हेरेर त दुईजना केटी बस्दै रहन्छ, मेरो त केही पनि नहुन्छ। म त आफै साइको भइदिरहेको क्या ल। एकैचोटि म त अब हुन्छ नि त, एकैचोटि जिउ सिउ फुलेर होइन केटीले अब त्यसरी एक्कासी यस्तो ठाउँमा है आएदेखिबाट म त हेर्दा नि हेरेँ यस्तरी हो फेरि होइन। पछाडिबाट wait for me, wait for me भन्छ। यसरी पछाडि हेरेको त दुईवटा केटीहरू रहेछ, एउटा केटीले अर्को केटीलाई भनेको रहेछ। जिन्दगी रियल है, रियल घटना हो यो चाहिँ, मैले बनाएर भन्न खोजेँ होइन गाइज, होइन रियल हो क्या त्यहाँ अगाडि।
ल त गाइज अब यस्तै नै हो होइन, कहिलेकाहीँ मान्छेले अब मिसअन्डरस्ट्यान्डिङ अब यस्तो केही न केही त हुन्छ होइन दिमागमा अलिकति। अब त्यस्तो ठ्याक्कै मलाई भने अब जस्तो लाग्छ, अब सुनसान जग्गामा म एक्लै हिँड्दाखेरि त्यस्तो हुन्छ भन्ने मलाई थाहा थिएन होइन, भइहाल्यो अब के गर्ने त। त्यही भएर टक्क रुम पनि आइपुगिहालेँ म है। अब एकछिन रुममा गएर एकछिन आराम गर्नुपर्ने हुन्छ। टक्क अब एकछिन यतापट्टि बस्छु म, यो एकछिन भ्यू हेर्छु। म यही ठाउँ गएको भए नि यहाँबाट हेर्दाखेरि चाहिँ मलाई जे होस् राम्रो लाग्छ, जहिले बस्छु जहिले हेर्छु होइन, जे होस् राम्रै लाग्छ मलाई। ल गाइज मैले चाहिँ भिडियो अब यहीँबाट अन्त्य गर्ने निदो लिएँ होइन। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुन्छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। मलाई लाग्छ तपाईँहरूले भिडियो हेरेर इन्जोय गरिदिनु पनि भयो होला होइन। अझै लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, अझै राम्रो राम्रो कन्टेन्टहरू म गर्नेछु, देखाउनेछु है। हस् त यति भन्दै मैले चाहिँ यहीँ बिदा चाहेँ। हस् त नमस्ते, बाई बाई।